नमस्कार सबैजनालाई। सदाको चाहिँ आज पनि हामी 3D modelling तथा एनिमेसन सम्बन्धी अनलाइन क्लासको लागि उपस्थित भएका छौँ। आज पनि हाम्रो स्टुडेन्टहरू क्लासमा हुनुहुन्छ। हामीले 3D animation सम्बन्धी आज क्यारेक्टर मोडलको बारेमा हिजो अस्ति हामीले सिकाउँदै गइरहेको पेन्डिङलाई हामीले अगाडि बढाउनेछौँ। यसमा हामीले मोडल मान्छे बनाएका छौँ र त्यो मोडललाई हामीले एनिमेसन दिएर भोलि मुभीको लागि हामी युज गर्नेछौँ। देख्न सक्नुहुनेछ स्क्रिनमा हामीले अटोडेस्क माया खोल्दैछौँ। रिमोटबाट हामीले उहाँको कम्प्युटरलाई चलाइरहेका छौँ। हाम्रो कम्प्युटरको स्क्रिन यहाँनिर यस्तो देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यसरी हाम्रो यो छ भने उहाँको यसरी हामीले अपरेटिङ गरिरहेका छौँ। यो चाहिँ अटोडेस्क माया उहाँको सिस्टममा हामी खोलिरहेका छौँ। आज पनि हाम्रो साथी हुनुहुन्छ।
हेलो।
हजुर हजुर,
हजुर, गुड मर्निङ सर।
मर्निङ, सन्चै हुनुहुन्छ?
हजुर सर।
के छ हिजोको प्रगति कस्तो छ तपाईँको?
हिजोको सर त्यो हेड बनाएँ सर, त्यो हेड बनाउन सकेन यता सर। हिजोदेखि यस्तो पानी परेको थिएन सर,
ठिक छ ठिक छ ठिक छ ठिक छ, आज बनाउला नि त के भएर।
कति थिएन सर।
ल मलाई देखाउनुहोस् त हिजो तपाईँले के गर्नुभएको छ।
ओके सर, रातिमा एकछिनलाई बत्ती आएको थियो। प्रश्न folder head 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 head.
ल ठिक छ, यो मोडल चाहिँ तपाईँले यहाँसम्म बनाउनु भयो नि त।
हजुर सर।
अब यसलाई चाहिँ हामीले
हजुर
नाक बनाउनु भयो, हल्का मुख बनाउनु भएको छ,
हजुर।
अनि तल चाहिँ के को बक्स ल्याएर राख्नु भएको छ त यहाँ?
हजुर सर, मिस्टेकले होला सर।
ल आजको क्लासमा हामी अगाडि बढौँ है त।
Okay sir.
ल
हेलो,
हजुर सर, गुड मर्निङ।
मर्निङ। यो मुख माउस अलिकति बनेको छैन है तपाईँको राम्रोसँग।
हजुर सर, अलि यसलाई चाहिँ म्यानेज गर्नुपर्छ।
हजुर,
यसबाटै सुरु गर्नु।
यसलाई अलिकति राम्रोसँग मिलाउनुहोस् है।
हजुर सर, हुन्छ।
के सिकाउनु पर्छ यसबाट?
पर्दैन सर।
ल ल, मैले बनाएको खोल्नुहोस् त।
यसमा हेड।
ल, एकपटक म 3 प्रेस गरेर पर्सपेक्टिभमा हेर्छु कस्तो छ। ल, यसलाई मैले 1 प्रेस गरेँ।
हजुर।
अब मैले माथिबाट सुरु गर्छु है।
ओके।
अब हामीले यति पार्ट बनाउनको लागि सुरुमा त
हजुर।
एज मोडमा गएर यो सबै एजलाई सेलेक्ट गर्छु।
Yes sir.
त्यसपछि मुभ टुलले सिफ्ट प्रेस गरेर एक्सट्रुड गर्दै लिएर जान्छु है।
Yes sir.
As पनि हेर्नुहोस्, यो एजसित मिल्ने गरी है।
यस्तै गरेर एजहरू मिलाउँदै लिएर जानुहोस्, एक्सट्रुड गर्दै। यसलाई अलिकति तल, र अब साइड भ्यूमा पनि मिलाउनुपर्छ। भर्टेक्स मोड, यति सबै भर्टेक्सलाई मैले एडजस्ट गर्छु यसरी है। यस्तै गरी एडजस्ट गर्दै जान्छु सबैले। यसलाई अहिले यहाँ राख्छु। सरी, यसरी यहाँ एडजस्ट गरेँ।
हजुर।
म एकपटक पर्सपेक्टिभमा गएर हेर्छु। यसलाई तल,
Yes sir.
Side भ्यूमा अझै मिलाउनुपर्छ।
Yes sir.
Sorry, control Z, यसलाई हो अलिकति यहाँ राख्छु माथि। यस्तै गरेर यसको सेप मिलाउँदै जानुहोस्।
हजुर।
यहाँ एज मोड, यो सबै मैले यसरी सेलेक्ट गरेँ। मुभ टुल अलिकति माथि।
हजुर।
त्यसपछि पर्सपेक्टिभमा रिजल्ट हेर्नुपर्छ है हामीले कस्तो बनेको छ।
Yes sir.
भर्टेक्स मोड, अब सबैलाई यसरी एडजस्ट गर्नुहोस् पालै पालो।
हजुर।
स्ट्रेट लिएर जान्छु यसले मैले,
हजुर।
यस्तै गरेर स्ट्रेट लिएर जानुहोस्। भर्टेक्सलाई पनि हरेक भर्टेक्सलाई राम्रोसँग मिलाएर राख्नुहोस्।
Yes sir.
यहाँ बढी भयो, यसलाई यहाँ राख्छु। यसलाई मैले यता लिएर आउनुपर्छ भनेपछि 1 2 3 4 5 होइन, 2 4 5 यहाँ लिएर आउँछु। यसमा अब यो माथिको भर्टेक्सहरूलाई पनि एडजस्ट गर्नुपर्छ है।
Yes sir.
यस्तै गरी हामीले एडजस्ट गर्दै गइन्छ है।
Yes sir.
यो साइडमा पनि भर्टेक्स हामीले मिलाउनुपर्छ है।
Yes sir.
यो साइडमा यो भर्टेक्सलाई ठिकै छ यो। अब यसलाई यति भर्टेक्सलाई मैले यसलाई अलिकति तल
हजुर।
र यसलाई सेलेक्ट अनि अलिकति यता, यसलाई अलिकति साइड साइड लिएर आउनुहोस् है सबै भर्टेक्सलाई।
Yes sir.
यसरी सबै सेलेक्ट गर्छु। पर्सपेक्टिभमा हेर्छु, 3 प्रेस गरेर कस्तो रिजल्ट आएको छ।
Yes sir.
यो सबै भर्टेक्सलाई यसरी सेलेक्ट गरेर मैले पछाडि लिएर जान्छु अलिकति है।
Yes sir.
यसलाई पनि अलिकति पछाडि।
Yes sir.
एकपटक मैले फ्रन्ट भ्यूबाट एज लुप एउटा यहाँ राखिदिन्छु
Yes sir.
र एउटा यहाँ पनि राखिदिएँ है। त्यसपछि भर्टेक्स मोडमा गएर यो दुईवटा भर्टेक्सलाई मैले मर्ज गर्छु,
Okay.
यो दुईटालाई पनि मर्ज गर्छु। अब यसलाई पनि मैले माथि लिएर आउँछु मुभ टुलले, यो दुईटालाई पनि मर्ज गर्छु, कन्ट्रोल एस। अब चाहिँ यो सबै भर्टेक्सलाई कतिवटा छ, एउटा दुईटा तिनवटा 7 3 4 5 7। यो भर्टेक्सलाई एकपटक यहाँ राखेर मर्ज गरेर हेर्छु दुईटालाई।
Yes sir.
फेरि सुरु गरौँ है।
हजुर।
अब यसको भर्टेक्स मोडमा गएर मैले मुभ टुलले सबैलाई यसरी एडजस्ट गर्छु पहिला।
हजुर। हजुर।
त्यसपछि अब मैले सबैलाई मर्ज गर्दै जान्छु है।
Okay sir.
यस्तै गरेर मैले सबैलाई मर्ज गर्दै गएँ
ओके।
हैन। त्यसपछि कन्ट्रोल एस, अब राइट भ्यूमा गएर मैले हेर्छु, पर्सपेक्टिभमा एकपटक हेर्छु कता कता बिग्रेको छ हैन। एउटा यहाँ मिलाउन छ र एउटा यहाँ माथि हैन।
हजुर।
वान एज मोडमा गएँ, एउटा एज लुप मैले यहाँ राख्छु है, भर्टेक्स मोड, र यो भर्टेक्सलाई मैले मुभ टुलले बाहिर लिएर आउँछु। कन्ट्रोल एस, अलिकति पछाडि जान्छ यो, यसलाई पनि अलिकति यो साइड लिएर आउँछु र यो भर्टेक्सलाई अलिकति उता बाहिर लिएर जान्छु। अब एज मोडमा गएर एकपटक यो दुईटालाई ब्रिज गरेर हेर्छु, भयो हैन। अब यो तिनटालाई ब्रिज गर्छु, त्यसपछि यहाँ माथि पनि हेर्छु कतिवटा एज छ।
सर।
भर्टेक्स मोड, यो भर्टेक्सलाई अलिकति बाहिर लिएर जान्छु पहिला,
सर।
कन्ट्रोल एस, त्यसपछि अब एज मोड, यो एजलाई एससित एकपटक ब्रिज गर्छु, भएन हैन। यसलाई यससित एकपटक ट्राई गर्छु, भयो। त्यसपछि रहेको अब तिनवटा छैन, तिनवटा त ब्रिज भइहाल्छ। त्यसपछि भर्टेक्स मोड र भर्टेक्स मोड र यो भर्टेक्सलाई अलिकति पछाडि। अब चाहिँ हामी कन्ट्रोल एस गरेर साइड भ्यूमा जान्छौँ। अब चाहिँ हरेक भर्टेक्सलाई पालै पालो हामीले एडजस्ट गर्दै जान्छौँ है। 3 प्रेस गरेपछि सजिलो हुन्छ अलिकति।
हजुर।
यस्तै गरेर सबै भर्टेक्सलाई एडजस्ट गर्नुहोस्।
हजुर सर।
अलिकति मुखलाई फुल्लाउने है, यो धेरै भित्र गएको छ हैन।
ओके। हजुर।
यस्तै गरी अब यसलाई अलिकति बाहिर, यसलाई अलिकति यस्तै गरी अलिकति धेरै टाइम दिएर यसलाई अलिकति राम्रो सेप बनाउनुहोस्।
हजुर सर।
मैले अलिकति फास्ट गरिरहेको छु है,
ओके सर।
र कन्ट्रोल एस पनि गर्दै जानुहोस्।
हजुर।
पर्सपेक्टिभमा पनि हेर्छु एकपटक,
हजुर।
अलिकति तलको बाहिर निकाल्नु छ होइन,
सर।
यो साइडको। यस्तै गरेर सबैको सेप निकाल्नुहोस् है।
हजुर। त्यसमा सर। हजुर सर।
माथि अलिकति बाहिर निस्केको छ धेरै,
Yes sir.
यसलाई कम गर्दा पनि हुन्छ। फ्रन्ट भ्यूमा पनि चेक गर्नुहोस्। अब पर्सपेक्टिभमा हेर्छु मैले,
हजुर।
अलिकति अझ मिलाउनु पर्ने छ।
Yes sir.
नोजलाई अलिकति भर्टेक्स मोडमा गएर मिलाउँदा हुन्छ अलिकति। यो अलिकति बाहिर निकाल्छु,
हजुर।
यो साइड अलिकति मिलाउनु पर्छ।
Yes, sir.
त्यसपछि म फ्रन्ट भ्यूमा गएँ
Yes, sir.
र अब यहाँदेखि यो दुईटा भर्टेक्सलाई सेलेक्ट गरेर तल लिएर गएँ
Yes, sir.
र अब यो सबै भर्टेक्सलाई सेलेक्ट गर्दै यसरी माउथको लास्टसम्म लिएर आउँछु है, फेसको यसरी लास्टसम्म लिएर आउँछु यसरी। त्यसपछि यहाँ सेन्टरमा एउटा एज लुप चाहिन्छ भने सेन्टरमा पनि राख्न सक्नुहुन्छ है।
Yes, sir.
एउटा एज लुप राखिदिन्छु मैले। यति गरिसकेपछि इन्सर्ट एज लुप र एउटा एज लुप यहाँ राखिदिएँ। त्यसपछि साइड भ्यूमा जान्छु, कन्ट्रोल एस गरेर साइड भ्यूमा पनि हामीले मिलाउनु पर्छ।
हजुर।
यस्तै गरेर सेप मिलाउँदै जानुहोस्।
हजुर।
यसरी
हजुर।
सबैको सेप हामीले साइड भ्यूमा नि मिलाउनु पर्छ। यहाँ अलिकति बिग्रियो, यसलाई अब यसरी मिलाउनुहोस्। कन्ट्रोल एस गर्न नभुल्नुहोस्,
सर।
Control S. पर्सपेक्टिभमा पनि हेर्नुहोस् कस्तो सेप बन्यो अहिलेसम्म।
हजुर।
अब यहाँ अलिकति फुलाउनु छ भने यहाँ पनि फुलाइदिनुहोस् यसरी।
हजुर।
यसरी पर्सपेक्टिभबाट पनि गर्दा हुन्छ। ल यति मात्र बनाएँ मैले है। त्यसपछि अब्जेक्ट मोडमा गएँ।
हजुर।
अब चाहिँ यसलाई सिलेक्ट गरेर मेस टुल, स्कल्प्टिङ टुल र स्मुथ टुलमा जान्छु। यहाँबाट लाइटिङलाई टु साइडेड लाइट आउनु छ।
हजुर।
ब्ल्याक किन भयो त? मेस टुल, स्कल्प्टिङ टुल र स्मुथ टुल। यहाँ अलिकति मिलेन, तपाईँले गर्दाखेरि मिल्छ भने स्मुथ टुलले अलिक बिस्तारै बिस्तारै यसलाई स्मुथ गर्दै जानुहोस् है।
Okay sir.
अब यसको सेप मात्र मिलाउँदै जाने हामीले।
हजुर।
अलिकति यताबाट साइड भ्यूमा गएर मैले अलिकति यो साइडमा पनि फुल्लाइदिन्छु यसरी। अझ एउटा एजलोप चाहिन्छ भने हाल्न सक्नुहुन्छ। अलिकति धेरै टाइम लिएर बनाउनुहोस् है, जति सक्दो राम्रो बनाउन सिक्नुहोस्।
हजुर।
यस्तै गरेर कन्ट्रोल एस,
हजुर।
माथि अलिकति धेरै भयो भने कम गर्नुहोस् यसरी। एकपटक फ्रन्ट भ्यूमा पनि हेर्छु, अलिकति ठिकै ठिकै छ हैन।
हजुर सर।
र यसलाई अब अलिकति माउथको अलिकति यता डिटेल चाहिन्छ भने अलिकति यसलाई यसरी माथि लिएर जाँदा पनि हुन्छ,
ओके।
डिटेलिङ देखाउनको लागि। यो अलिकति तल यसरी पर्सपेक्टिभमा गएर हेर्छु हाम्रो कस्तो सेप बन्यो हैन। यसलाई तपाईँले स्मुथ टुलले युज गर्नुभयो भने यहाँ बिग्रेको यहाँ अलिकति देख्नुभयो, यो पनि मिलाउन सक्नुहुन्छ तपाईँले है।
हजुर सर।
यहाँ मेरो यहाँ स्क्रिनमा ब्ल्याक देखायो हैन स्मुथ टुल युज गर्दा, त्यसैले तपाईँले युज गर्नुहोला है।
हजुर। ओके।
ब्रस सानो बनाएर स्मुथ टुलले युज गर्नुहोस् है।
ओके सर।
त्यसपछि अब म फ्रन्ट भ्यूमा गएँ,
हजुर।
यसको भर्टेक्स अब यो अलिकति धेरै भित्र गएको छ, त्यसैले अलिकति बाहिर लिएर आएँ। र अब म एज मोडमा गएँ र यो एजलाई एक्सट्रुड गरेर सिफ्ट प्रेस गरेर अगाडि लिएर आउँछु। 1 प्रेस गरेर काम गर्छु, सिफ्ट अझ एकपटक तलको एजसित मिलाउँदै मैले लिएर गएको छु है,
अच्छा। 4,
किनकि तल गएपछि हामीलाई केही प्रब्लम नपरोस् भनेर।
6, आठवटा सर।
साइज पनि लिएर हेर्नुहोस् है, यति लिएर गएँ। त्यसपछि अब हामीले साइड भ्यूमा पनि यसलाई एडजस्ट गर्नुपर्छ। यसलाई लिएर यता लिएर आएँ। अब यो एज छ, यसलाई पनि यता लिएर आउँछु, यसलाई अलिकति टाढा,
हजुर।
अझै टाढा यसरी लास्ट है। अब यसलाई स्मुथ तरिकाले गोलो आकारमा यसरी मैले अलिकति राम्रोसँग यसलाई एडजस्ट गर्छु।
हजुर।
अलिकति टाढा चाहिन्छ भने अझै लिएर आउनुहोस् यता, यहाँ अलिकति ग्याप हुन्छ हैन। कन्ट्रोल एस र एकपटक पर्सपेक्टिभमा पनि हेर्नुहोस् कस्तो सेप बन्यो,
हजुर।
बनिरहेको छ हैन। अब एकपटक फेरि म फ्रन्ट भ्यूमा भर्टेक्स मोडमा गएर अब यो भर्टेक्सलाई अलिकति यता एडजस्ट गर्नु छ।
हजुर। के ओपन भइरहेछ।
त्यसपछि अब यहाँ अलिकति बाङ्गे भयो, यसलाई पनि एडजस्ट गर्नुहोस्। कन्ट्रोल जेड सरी, अलिकति यता, यसलाई अलिकति यता, लास्टमा यसलाई यसको स्ट्रेट है। अब यसलाई फेरि एकपटक यता स्ट्रेट सरी, र यसलाई कन्ट्रोल एस पनि गर्छु। त्यसपछि अब एज मोडमा गएर अब यो लाइन देख्नुभयो, यही लाइनको अनुसार मैले सबैलाई सेलेक्ट गरेर एक्सट्रुड गर्दै लिएर जान्छु। सिफ्ट तल यसरी हैन। अब साइड भ्यूमा गएर हेर्छु कस्तो बन्यो, अलिकति यता लिएर आउनुपर्छ। फ्रन्ट भ्यू सिफ्ट तल, साइड भ्यूमा पनि मिलाउँछु, साइड भ्यूमै एक्सट्रुड गरिदिन्छु। फ्रन्ट भ्यूमा गएर एडजस्ट गर्नुपर्छ अलिकति, भर्टेक्स मोडमा गएर यति सबैलाई, र यहाँ एउटा छ, सरी यहाँ एउटा छ, मुभ टुल माथि अलिकति यसलाई पनि, र तल पनि एउटा छ, यसलाई पनि माथि। 4 प्रेस गरेपछि सजिलो हुन्छ। यहाँ छ एउटा, सरी है त, यस्तै गरेर माथि लिएर जान्छु मैले। र कन्ट्रोल एस पनि गरेँ। र हामीले अब दुई पटक मात्र चाहिएको छैन, अझै अलिकति ग्याप चाहिन्छ। एज मोड, अब फेरि एक्सट्रुड, यति। अब फेरि साइड भ्यूमा गएर मिलाउनु पर्छ अलिकति, फ्रन्ट भ्यू, फेरि यसलाई चाहिँ पहिला मैले सबैलाई एडजस्ट गर्छु, त्यसपछि बल्ल यसलाई गर्छु है। अब चाहिँ भर्टेक्स मोडमा जाँदै मैले सबैलाई सेप मिलाउँछु है। तल एउटा 4 यहाँ छ, यसलाई अलिकति माथि, त्यसपछि एज मोडमा गएर एकपटक फेरि एक्सट्रुड गर्छु। साइड भ्यूमा मिलाउनुहोस्, पर्सपेक्टिभमा पनि हेर्नुहोस् कस्तो सेप बनेको छ।
Control S, sorry control S, त्यसपछि भर्टेक्स मोड र यो अलिकति पछाडि छ, यसलाई अलिकति अगाडि लिएर आउँछु। यति सबैलाई अलिकति अगाडि लिएर आउँछु। फ्रन्ट भ्यूबाट हेर्दा सजिलो, साइड भ्यूमा हेर्छु एकपटक। साइड भ्यूमा हामीले मिलाउनु छ है, साइड भ्यूमा धेरै मिलाउनु छ हामीले। यसलाई अलिकति यसको अगाडि स्ट्रेट, अब यसलाई सेलेक्ट गर्छु, सिफ्ट यसमा 4 प्रेस गरेर यसमा डबल क्लिक गर्छु, यसलाई फेरि यसैको माथिपट्टि राखिदिन्छु यसलाई, अनि यसमा डबल क्लिक, यसमा स्ट्रेट यता, यसलाई यसमा डबल क्लिक र यसलाई यता। अब उताको सिफ्ट यसमा डबल क्लिक र यसलाई यता, यसलाई सिफ्ट यसलाई डबल क्लिक र माथि यता यता र लास्ट एउटा यता। यता यति मिलाइसकेपछि फ्रन्ट भ्यूमा गएँ म, भर्टेक्स मोड र यसलाई अब माथि माथिको अलिकति मिलाउँछु। त्यसपछि कन्ट्रोल एस।
हजुर।
अब चाहिँ यहाँ आइसकेपछि यो दुईटा भर्टेक्सलाई सेलेक्ट र मर्ज, दुईटालाई सेलेक्ट मर्ज
हजुर।
हैन, सबैलाई यसरी मर्ज गर्छु। अब यसलाई अब्जेक्ट मोडमा गएँ, त्यसपछि पर्सपेक्टिभमा गएर कन्ट्रोल एस गर्छु पहिला, त्यसपछि 3 प्रेस गरेर यसको रिजल्ट हेर्छु। अब यसको हामीले सेप मिलाउनु छ हैन, साइड भ्यूमा 5 प्रेस गरेर र यसको सेप मिलाउँदै जान्छु अब म है। यसलाई मुभ टुल लिन्छु अलिकति यता, यसलाई अलिकति पछाडि लिएर जान्छु हैन। स्मुथ टुल यसमा युज गर्नुभयो भने अलिकति राम्रो बन्छ हैन, आफै गर्दा पनि भयो है।
ओके।
एउटा हामीले मर्ज गर्न बाँकी रहेछ, यहाँ दुईटा बाँकी रहेछ हैन।
हजुर।
Control Z, sorry control S, यसलाई पनि मुभ टुल लिएर अलिकति यता साइड भ्यूमा मिलाउँछु।
हजुर।
ल यसलाई अलिकति पछाडि, यसलाई अलिकति पछाडि हैन। कन्ट्रोल एस,
हजुर।
पर्सपेक्टिभमा म अब हेर्छु, अलिकति यहाँ माथि बिग्रेको रहेछ। भर्टेक्स मोड, यसलाई पनि हामीले मर्ज गर्न बाँकी रहेछ है।
हजुर।
यहाँ पनि डबल डबल रहेछ।
यो दुईटा, एउटा मात्र छ कि दुईटा छ हेर्छु एकपटक पहिला। कन्ट्रोल जेड, यसलाई मर्ज, दुईटालाई मर्ज हैन, यसरी मर्ज गरेर जान्छु। यसलाई एउटालाई मात्र सिलेक्ट गरेँ, मुभ टुल एकपटक सारेर हेर्छु, ठिक छ हैन।
जी
नोज अलिकति धेरै ठुलो भयो भने अलिकति सानो बनाउन सक्नुहुन्छ है,
हजुर।
मात्र ठिकै छ। एकपटक टप भ्यूमा हेर्छु, भर्टेक्स मोड, यतिलाई कन्ट्रोल जेड, यतिलाई मात्र सिलेक्ट गरेर हेर्छु अलिकति यता, सरी कन्ट्रोल जेड, ठिक छ पहिलाको है। है त ल, आजलाई यति नै है।
Okay sir.
अब तपाईँको प्रोजेक्ट खोल्नुहोस् र बनाउन सुरु गर्नुहोस् है।
हस्।
ल, यो माउथलाई अलिकति तपाईँले मिलाउनु पर्छ है। 1 प्रेस गर्नुहोस्,
1
5,
5
अब यसलाई सेलेक्ट गर्नुहोस् र राइट भ्यूमा जानुहोस् एकपटक।
राइटमा
हजुर,
राइट भयो।
अब यसलाई 4 प्रेस गरेर यसलाई सेलेक्ट गर्नुहोस्।
4
अब भर्टेक्स मोडमा जाँदा यसलाई एडजस्ट गर्नुहोस्,
भर्टेक्स।
माउथको सेप निकाल्नुहोस्, अलिकति जुम इन गरेर हेर्नुहोस् त,
के भयो?
इन्टरनेट गयो।
आइसक्यो सर त।
ल
जुम इन, जुम इन, के हुन्छ यो? त्यो ठिक छ। यो मिलाउनु पर्छ धेरै। यो चाहिँ म अरूबाट कुन चाहिँ हो सर?
हजुर, इज मोडबाट हुँदैन, भर्टेक्सबाटै गर्नुपर्छ।
हिजो हेर्नै सर, कस्तो गाह्रो भइरहेको छ यसमा, कुन छ कुन छ।
फ्रन्ट भ्यूमा गएर सेलेक्ट गर्नुहोस्।
ओके, फ्रन्टमा
चारैतिरबाट हेर्नुहोस्।
टपै छ है। यो फ्रन्ट
फ्रन्ट भ्यूमा नि मिलाउनुहोस् पहिला।
त्यो गऱ्यो, यहाँ ठिक छ, यहाँ ठिक छ, यहाँ के हुन्छ, ठिकै छ। यो डब्लु ठिक छ। के हुँदैछ यो डेस्कटप इन्टरनेट जान्छ आउँछ
फेरि गयो।
आएको बेला छ नि त
हजुर आयो आयो।
आयो।
हजुर
ठिक छ, यो यता क्यु डब्लु यता यो यता यता ठिक छ, यता ठिक छ। गऱ्यो क्यु गऱ्यो, ठिक छ। के हुन्छ यो भयो नि त। पर्सपेक्टिभमा गरेपछि भोलि हुँदैन।
हजुर
पर्सपेक्टिभ कहाँ छ यसमा? माथि किन यस्तो भइरहेछ? अब्जेक्ट मोड बल्ल भयो, भएन है। सर यसलाई
भर्टेक्स मोड।
यसलाई यस्तो गरेको हुँदैन, यस्तो माथि मिलाउनुपर्छ। अच्छा ठिक छ। अब यो डब्लु ठिकै छ।
खै रोक्नुहोस् त।
हजुर।
अब तपाईले यसैबाट मिलाउन चाहनुहुन्छ भने यसैबाट मिलाउनुहोस्, नत्र यसलाई डिलिट गरेर फेरि सुरुबाट बनाउँदा हुन्छ है। यसैबाट मिलाउन चाहनुहुन्छ भने यसैबाट मिलाउनुहोस् है। यो माउथ त अलिकति धेरै मिलाउनु पर्छ, हजुर अलिकति धेरै मिलाउनु पर्छ यसलाई
यो ठुलो भएको छ। यहाँ यसलाई माथि उठाउनुपर्छ, माथि तल के के
है। एकैछिन
हजुर।
यसरी यसलाई अलिकति अगाडि लिएर आउँछु है त। यसरी पहिले सबैलाई यसरी 4 प्रेस गर्नुहोस् अनि यो सेन्टरको भर्टेक्स भयो हैन, त्यही भएर यसलाई यहाँ सेन्टरमा राख्नुहोस्।
हजुर।
यसरी 1 प्रेस गरेर सजिलो हुन्छ। यसलाई यसरी मिलाउनुहोस्। यो चाहिँ पर्सपेक्टिभमा हेर्छु। प्यानल अर्थोग्राफिक, यसलाई मैले फ्रन्ट भ्यू बनाएँ।
हजुर नमस्कार, कहाँ हुनुहुन्छ हजुर? आज भोलि भने।
यो अच्छा यो चाहिँ यसलाई अलिकति तल लिएर गएँ, नभए यो एजलाई नै डिलिट गर्दा हुन्छ है। डिलिट एज, नभए कन्ट्रोल जेड, यो एजलाई डिलिट गर्छु, डिलिट, एकपल्ट यसलाई पनि डिलिट। ठिक छ, पछि एज हाल्न मिल्छ हैन। अब चाहिँ अब यहाँ एज छैन, त्यसैले अब्जेक्ट मोड मैले मल्टी कट टुल युज गरेर यहाँदेखि एउटा एज राखिदिन्छु यसरी। त्यसपछि अब सबैलाई पालै पालो मिलाउनु पर्छ। अब यहाँ चाहिँ भर्टेक्स मोड सुरुदेखि सुरु गर्नुहोस् है। यसरी यहाँबाट यो यसमा धेरै एज चाहिँदैन है, यो एज धेरै भएछ, यसलाई म सरी यसलाई डिलिट, भर्टेक्स मोड,
हजुर। हजुर।
यसलाई अलिकति यता, सबैलाई अब पालै पालो मिलाउनु पर्छ हामीले,
हजुर।
तलको पनि मिलाउनु पर्छ।
हजुर।
यो भर्टेक्सलाई यहाँ लिएर आउँदा हुन्छ।
भर्टेक्स त यहाँ क्रस किन भएछ? यहाँ अलिकति भनेपछि मैले यसलाई भित्र राख्छु
हजुर।
र यसलाई स्ट्रेट तल। अब यसलाई मिलाउँदै जान्छु मैले है, ओठको भित्रपट्टि।
हजुर।
अब हामीले यसमा पनि मिलाउनुपर्छ साइड भ्यूमा। भर्टेक्स मोड 5 कस्तो बनेछ। सुरुमा तपाईँले माउथलाई राम्रोसँग मिलाएर बल्ल साइडको निकालेको भए हुन्थ्यो है। अब अलिकति
ठिकै छ सर।
अझै ठिक छैन यो त।
यसैलाई कन्टिन्यू गर्दै जानुहोस् है।
यसलाई माथि गर्दा हुन्छ नि, माथि एकछिन भर्टेक्स ठिकै छ।
यसैलाई एकपटक ट्राई गर्नुहोस् हैन, यो बन्यो भने ठिक छ, नत्र यसलाई डिलिट गरेर फेरि बनाउनु पर्छ है।
Okay sir. यसलाई डिलिट गर्दा हुन्छ सर। यहाँ एकछिन डिलिट। ठिकै छ सर।
ठिक छ।
चल्छ सर, यति चल्छ।
ल
यति गयो, यहीँबाट बनाउँदा हुन्छ सर। ठिक छ, माथि आएको छ, यसलाई पनि माथि उठाउनु पर्छ।
के हुन्छ यहाँ? Okay, mode यो ठिक छ। यति मैले गरेँ यहाँ object mode,
किन यो त जोडी दामी भएछ।
vertex mode, sorry, vertex rect 1 3 vertex के छ यो
मुभ टुलमा जानुहोस्,
मुभ टुल
डब्लु।
यस्तो ठुलो भएको छ यसमा,
हजुर,
यो लेफ्ट चाहिँ ठुलो भएको छ, यसलाई चाहिँ फेरि बनाउनु पर्छ।
फेरि बनाउनुहुन्छ?
म सर यसलाई चाहिँ फेरि नै बनाउनु पर्छ, हो नि हुँदैन
यसलाई अब्जेक्ट मोडमा जानुहोस्, जुम आउट गर्नु, यसलाई डिलिट गरिदिनुहोस्।
यसलाई सबलाई।
हजुर, फेरि न्यूबाट बनाउनुहोस् है।
ओके, यसलाई डिलिट गरेपछि सब हुन्छ नि सर, डिलिट
हजुर,
डिलिट।
अब च्यानल बक्समा गएर यसलाई पनि डिलिट गरिदिनुहोस्।
यसलाई पनि छ।
यसलाई त राख्नै हुँदैन।
फेरि सुरुदेखि बनाउनुहोस् भनेको।
सर। ए,
अब यो तपाईँले जति गरे पनि मिल्दैन कि।
ए, यो नै थियो यो।
यसको सबै कुरा पहिलेदेखि तपाईँले मिस्टेक गर्दै जानुभयो, त्यस कारणले गर्दाखेरि यी भर्टेक्सहरू सबै मिलाउन गाह्रो हुन्छ है। जुन मुखको सेप हो अनि त्यसको भर्टेक्सहरू सबै कुराहरू बिग्रिँदै गयो। हिजो तपाईँले सेभ गरेकोसम्म मात्रै ब्याक जान्छ, त्यसभन्दा अगाडि जाँदैन है। त्यस कारणले गर्दाखेरि यो फेसको कुराहरू बिग्रिरहेछ,
ओके। हजुर।
यता तान्दा उता जान्छ, उता तान्दा उता जान्छ, यो के भन्छ बिग्रिसकेपछि त्यस्तो हुन्छ। त्यही भएर म तपाईँलाई सुरुदेखि एकदम केयरफुल्ली हुनुहोस् है। यो अब मोडलिङको बारेमा फिनिसिङतिर जानुहोस्।
यसलाई हजुर, यसलाई यस्तो गरेको हुँदैन।
हुँदैन हुँदैन।
यहाँ यसको लिप्सलाई माथि गरेपछि एकछिन। एउटा परेन।
हेलो,
हजुर।
रोक्नुहोस् त। अब मैले हैन
हजुर।
माउथलाई तपाईँले फेरि बनाउनुहोस् है। है।
ओके।
त्यसको लागि मैले यति डिलिट गरिदिन्छु है, यति डिलिट गरिदिएको छु।
हजुर।
अब एज मोडमा गएर यहाँबाट फेरि बनाउनुहोस् है, साइड भ्यूमा है। ल, सेप मिलाउँदै जानुहोस् है।
यहाँबाट यता यता यता, ठिक छ। के गर्यो रहेछ?
किबोर्ड अन्त हान्नु भएको छ।
फेरि हुन्छ यस्तो।
हो, यसै गरी सेप मिलाउँदै जानुहोस्।
साइड ठिक छ, यति साइड यति
अब यहीँबाट बाहिर लिएर आउँदा हुन्छ, अलिकति अझै माथि।
यति।
ठिक छ। 1 2 3 अनि 4। यति।
अब साइड भ्यूबाट पनि मिलाउनु पर्छ।
3, 1, 2, 3, 4। यस्तो छ।